दर्शकबिन नमस्कार। सुदूरपश्चिम प्रदेशको धनगढी प्रसारण केन्द्रबाट आजको हाम्रो प्रदेशको श्रृङ्खला जोडिरहेका छौँ। म उपस्थित भइसकेको छु श्रवण देउबा। आज हामी हाम्रो प्रदेशमा खास गरी सुदूरपश्चिम प्रदेशमा भएका पर्यटनका विकासका कुराहरू, यस क्षेत्रमा भएका सम्भावना लगायतमा यस क्षेत्रमा जो पर्यटनका गतिविधि सञ्चालन भइरहेका छन्, कसरी अगाडि बढिरहेको छ र सुन्दर सुदूरपश्चिमको नारा पनि सुदूरपश्चिम प्रदेशमा चलिरहेको छ विगतका वर्षहरूदेखि र सुन्दर सुदूरपश्चिमको अभियान लगायतका कैलालीमा पर्यटन भ्रमण वर्ष पनि चलिरहेको छ। कैलाली पर्यटन भ्रमण वर्ष 2075 पनि चलिरहेको छ। यो पर्यटन भ्रमण वर्षको मध्य भागमा पुगिसक्दाखेरि अब समापनतिर पनि गइरहेको छ यो पर्यटन भ्रमण वर्षको। यसका उपलब्धिहरू र यसको अब समापनमा के कस्तो उपलब्धि भयो र यसको अभियान कसरी अगाडि बढ्छ अब भनेर विषयमा हामी कुराकानी चर्चा गर्नेछौँ। र खास गरी यो विषयमा हामी कुराकानी गर्नका लागि यो कैलाली पर्यटन भ्रमण वर्षका संयोजक तथा जिल्ला समन्वय कैलाली जिल्ला समन्वय समितिका संयोजक सूर्यबहादुर थापासँग हामी कुराकानी गरिरहेका छौँ। आज कार्यक्रममा यहाँलाई स्वागत गर्छौँ।
धन्यवाद छ सर्वजी, यहाँलाई पनि।
जस्तै अब कैलाली पर्यटन भ्रमण वर्ष शुभारम्भ भयो, विविध गतिविधिहरू पनि सञ्चालन भए, कैलालीमा अभियान पनि चले, लगायत सुदूरपश्चिमको प्रवेशद्वार पनि कैलाली नै हो। यसमा यो पर्यटन भ्रमण वर्षमा विगतका यो वर्षभरिमा कस्ता कस्ता अभियान सञ्चालन भए, के के भयो?
अब हामीले सर्वप्रथम त कर्णाली चिसापानीलाई नै अब त्यो सुदूरपश्चिमको एउटा पहिलो गेट भएको कारणले गर्दा कर्णाली नदीको किनारमा भ्रमण वर्ष 2075 को उद्घाटन कार्यक्रम गऱ्यौँ। त्यसमा उपप्रधानमन्त्रीज्यू आउनुभएको छ र पर्यटन मन्त्रीज्यूलाई लिएर उद्घाटन कार्यक्रम गऱ्यौँ। त्यसले एउटा चाहिँ सन्देश हामीले दियौँ र हामीले कैलालीका सबै सम्भावित पर्यटकीय क्षेत्र जति छन् त्यसको चाहिँ हामीले उहाँहरूलाई घुमाएर सबै कुराहरू गराएर त्यो हामी त्यो कार्यक्रम एउटा सफल पार्यौँ। र त्यसको साथसाथै धार्मिक पर्यटकीय कार्यक्रम अब भेडा बाबामा हामीले एउटा ठुलै कार्यक्रम गऱ्यौँ र कैलालीको डल्फिन नेपालमा त्यो पनि कैलालीमा डल्फिन एउटा महोत्सव कार्यक्रम गऱ्यौँ र त्यसलाई पनि प्रचार प्रसार गर्ने कार्यक्रम पनि गऱ्यौँ हामीले। र अरू कुराहरूमा अब धेरै कुराहरू साना साना कार्यक्रमहरू त धेरै कुराहरू दिनदिनै जस्तो पनि भइरहेको छन् र धेरै अन्तर्क्रियादेखि लिएर सबै कुराहरू चलाइरहेछौँ। र अहिले मुख्य कुरा के हो त भन्दाखेरि अब कैलालीको पर्यटन क्षेत्रहरूको साँच्चै यसको चाहिँ प्रचार प्रसार हामीले गर्न नसकेको अवस्था देखियो। त्यस कारणले गर्दाखेरि अहिले अब पर्यटन सूचना केन्द्रहरू स्थापना गर्नुपर्छ र हामीले अरू ब्रोसर मार्फत पम्पलेट मार्फत हामीले प्रचार प्रसार पनि गर्नुपर्छ भन्ने खालको एउटा अभियान सुरु गऱ्यौँ। र योपालि कैलालीको चिसापानीमा एउटा पर्यटन सूचना केन्द्र हामीले स्थापना गरेका छौँ। र त्यस्तै इन्डियाबाट आउने पर्यटकहरूलाई यो गौरीफन्टा नाकामा इन्डियासँग जोड्नका लागि हामीले एउटा पर्यटन सूचना केन्द्र स्थापना गरेका छौँ। र यस एवं रूपले अरू पर्यटकीय क्षेत्रहरू जहाँ छन् गाउँ गाउँमा सबै कुराहरू गाउँपालिका नगरपालिकाहरूलाई पनि यसको पहिचानका साथै अब सरसफाइ एउटा अभियान पनि कैलाली हाम्रो कैलाली सफा कैलाली भन्ने एउटा अभियान चलाउँ भनेर हामीले त्यो कुरा पनि चलाइरहेका छौँ। र अहिलेको अवस्थामा के हो त भन्दा कर्णाली नदीलाई जोडेर हामीले धेरै धार्मिक पर्यटकीय क्षेत्रहरूलाई जोडेर धेरै यहाँका जस्तै यहाँ पर्यटकीय हिसाबले जति सम्भावना भएका ठाउँहरू छन् यसको प्रचार प्रसारमै हामी लाग्नुपर्छ भन्ने हिसाबले पहिले सूचना केन्द्र स्थापना गर्दैछौँ। र त्यहाँ टुर प्याकेज प्रोग्राम पनि गर्दैछौँ हामी, जस्तै एक दिन, दुई दिन, तिन दिन, चार दिन अब कति गर्न सकिन्छ त्यो अनुसारले त्यो टुर प्याकेज कार्यक्रम पनि सुरु गर्दैछौँ। र अर्को कुरा के हो भन्दाखेरि कैलाली जिल्लाको कर्णाली नदी, पूर्वमा बग्ने कर्णाली नदी यो ऱ्याफ्टिङका लागि असाध्यै राम्रो नदी, लामोमा पनि कर्णाली नदी लामो नदी हो र अर्को धेरै छहरा भएको नदी पनि हो र सम्म ठाउँ पनि छ। पर्यटकहरूले जस्तो ठाउँमा ऱ्याफ्टिङ गर्न चाहन्छन् त्यस्तै खालको ऱ्याफ्टिङ गर्ने सम्भावना भएको नदी कर्णाली नदी भएको कारणले गर्दाखेरि। अनि अर्को कुरा के हो त भन्दा कर्णाली नदी 5 नम्बर, 6 नम्बर, 7 नम्बर तिनवटा प्रदेशको बिचमा पनि छ, यो तिनवटा प्रदेशसँग जोडिएको पनि छ। त्यस कारणले गर्दाखेरि यो ऱ्याफ्टिङका लागि सबैभन्दा राम्रो नदी मान्ने भएको कारणले गर्दा हामीले अहिले यसको प्रचार प्रसार गर्छौँ। कर्णाली कोरिडोर, कर्णाली यो ऱ्याफ्टिङ कोरिडोर भनेर हामी चाहिँ यसलाई यो अहिले गेट बनाउँदैछौँ र यसको प्रचार प्रसार गर्छौँ। र यो कार्यक्रम अहिलेदेखि सुरु गरेर हामी फागुनमा एउटा ठुलो कार्यक्रम पनि गर्ने पक्षमा छौँ। र यसलाई फागुनमा समापन कार्यक्रम, यसैलाई फागुनको लास्टतिर फागुनमा समापन कार्यक्रमका साथसाथै अब नेपाललाई वास्तवमा सगरमाथाको देश मात्र हो भनेर चिनाउनुभन्दा पनि यो ऱ्याफ्टिङको देश पनि हो भनेर हामी चिनाउन सक्छौँ। किन नेपालमा धेरै नदी नालाहरू छन्, ब्राजिल पछिको यो हामी पानीमा धनी देश हौँ, त्यसले गर्दाखेरि हामीसँग धेरै सम्भावना छन्। कर्णालीमा हामीले अहिलेसम्मको यो वर्ल्ड रेकर्ड हेर्दाखेरि 1600 जना मान्छे एकै पटकमा ऱ्याफ्टिङ गरेको अहिलेसम्मको भेटिएको छ। तर हामी 2100 जनालाई ऱ्याफ्टिङ एकैपल्ट गराएर एउटा वर्ल्ड रेकर्ड कायम गर्नुपर्छ, यो ऱ्याफ्टिङको देश नेपाल भनेर चिनाउनुपर्छ भन्ने यो अभियानमा हामी लागिरहेका छौँ अहिले।
जस्तै विगतमा लगभग लगभग हामी आर्थिक वर्षको मध्यतिर पनि आइपुगेका छौँ। जस्तै यहाँले भन्नुभयो कैलाली पर्यटन भ्रमण वर्ष भनेर एउटा शुभारम्भ भव्य कार्यक्रमको साथ बीच गर्नुभएको छ र कस्ता कस्ता उपलब्धि के भयो? जस्तै तपाईँले ठुलो एउटा उद्घाटनमा तडक भडक पनि भयो, विभिन्न अरू अरू बेला पनि अभियानका लागि विभिन्न कार्यक्रमहरू प्याकेजहरू गरिराख्नु भएको छ, त्यसको उपलब्धि के पाउनुभयो?
यसको उपलब्धि भनेको के हो भन्दाखेरि अब दुईवटा तिनवटा उपलब्धि भएको छ अहिले। हामी जस्तै हाम्रो मित्र राष्ट्र भारतबाट आउने पर्यटकहरू अहिले ठुलो मात्रामा पर्यटकहरू आइरहेका छन्, पर्यटकहरू बढिरहेको अवस्था छ र यसलाई चाहिँ व्यवस्थित गर्न सक्यौँ भनेपछि अब धेरैभन्दा धेरै पर्यटक आउँछन् भन्ने एउटा उपलब्धि भएको छ र आइरहेको अवस्था छ। अर्को कुरा के हो त भने अब निजी क्षेत्र पनि वास्तवमा अब हामी पर्यटकीय सम्भावना भएको ठाउँमा पर्यटकीय उद्योगहरूमा हामी लाग्नुपर्छ, रिसोर्ट होटलदेखि लिएर सबै व्यवस्थापन गर्नुपर्छ। अब पर्यटकहरू आउँछन्, अब यसका लागि हामी पनि तयार हुनुपर्छ भनेर निजी क्षेत्र पनि यो अगाडि बढिरहेको अवस्था छ। र अर्को कुरा के हो त भन्दाखेरि अब अहिले स्थानीय तहहरू गाउँपालिका नगरपालिकाहरू अब पर्यटकीय सम्भावना भएका ठाउँलाई हामी वास्तवमा यसको पहिचानका साथ हामी अगाडि बढ्नुपर्छ भनेर उहाँहरू पनि लाग्नुभएको छ। र कैलाली जिल्लामा एउटा सरसफाइको अभियान पनि त्यो अगाडि बढेको छ। र यसलाई अब हामी जुन एउटा कुनै एउटा ठुलो कार्यक्रम गरिसकेपछि त्यसले ठुलो सन्देश दिन्छ। त्यो सन्देश दिएपछि वास्तवमा संसारका मान्छे कैलालीमा पर्यटकीय हिसाबले कैलाली आउँछन् या नेपालमा आउँछन् र नेपालको ऱ्याफ्टिङ भनेपछि अब उनीहरूले प्रसिद्ध ऱ्याफ्टिङलाई हामीले प्रसिद्ध गर्ने गऱ्यौँ भने मलाई लाग्छ पर्यटनको राम्रो विकास हुन्छ। सुदुरपश्चिममा त्यो ऱ्याफ्टिङको कारणले गर्दाखेरि अरू पर्यटकीय क्षेत्रको पहिचान पनि हुन्छ। त्यसले गर्दाखेरि एउटा कामलाई पुरा गरेर अर्को काम गर्दै जाने भन्ने खालको कुराहरू छ। प्रगति धेरै कुराहरू भएको छ। यो एक वर्ष यो समापन कार्यक्रममा हामी सबैतिर रिपोर्ट पनि लिइरहेका छौँ, के के कुराको कहाँ कहाँ प्रगति भयो, अब प्रगतिलाई हामीले के के गर्ने भन्ने खालको कुरा पनि ल्याइरहेका छौँ। त्यसले गर्दाखेरि धेरै प्रगतिहरू भएको छन्।
जस्तै कति ठाउँमा प्याकेज कार्यक्रम गर्नुभयो? जस्तै अब पर्यटन भ्रमण वर्षमा त जुन ठाउँमा पर्यटन सम्बन्धी कार्यक्रम भयो या केही भयो त्यहाँ सबै ठाउँ गर्ने भनिएको थियो, अहिलेसम्म कुन कुन ठाउँ कति कार्यक्रम गर्नुभएको छ?
अब धार्मिक पर्यटकीय क्षेत्रहरू छन्, जस्तै अब हामी यो गोदावरीमा पनि अब धार्मिक मेला लगाउँछौँ, बर्दगोरियामा लगाउँछौँ, अब त्यस्तै घोडाघोडीमा पनि लगाउने धार्मिक मेला लगाउने कुरा तय गरेका छौँ हामीले। अब यो जस्तै अहिले पर्यटकीय क्षेत्रहरू अब यो ताल तलैया दिवस भनेर पनि एउटा चाहिँ मनाउने हामीले सोच बनाएका छौँ। हामी यो बिचमा पनि 4-5 वटा कार्यक्रम गर्छौँ र अहिलेसम्म 4-5 वटा ठुला ठुला कार्यक्रम पनि हामीले गरिसक्यौँ। र एकैपटक अब हामीले धेरै कार्यक्रम गर्न पनि अलि असम्भव छ, किन भन्दाखेरि हाम्रो अहिले पार्टनर भनेको गाउँपालिका नगरपालिका स्थानीय तहहरूसँग पार्टनरसिप गरेर गएका छौँ। हामीले अहिले आर्थिक रूपमा पनि जिल्ला समन्वय समितिले आफैले कुनै काम गर्नु नसक्ने त्यो आर्थिक को समस्या भएको कारणले पनि हामी अहिले धेरै ठुला कामहरू गर्न सकेका छैनौँ, गर्दैछौँ र धेरै कार्यक्रम नभए दिनदिनै कार्यक्रम गर्न सकिन्थ्यो होइन। त्यस कारणले त्यो एउटा अभाव छ र अभावको साथसाथै पनि हामीले यो ठुला कार्यक्रमहरू अब धार्मिक पर्यटकीय क्षेत्रहरूको पहिचान अब यो बिचमा यो माघी मेलादेखि लिएर धेरै कुराहरू छन्। अब यसमा 3 ठाउँमा कार्यक्रम गर्ने सोच बनाएका छौँ र अहिलेको अवस्थामा ठुला कार्यक्रम भनेको यो फागुन सहितमा हामी 2-3वटा कार्यक्रम गर्छौँ र यसलाई यो कार्यक्रमलाई यो वर्ष भरौँ वर्षलाई समापन पनि गर्छौँ। र अर्को कुरा के हो त भन्दाखेरि नेपालमै पहिलोपटक हामीले कैलाली पर्यटन विकास समिति भनेर हामीले गठन गरेका छौँ। यो जे कैलाली जिल्ला पर्यटन विकास समिति हामीले गठन गरेका छौँ। यो देशभरि अब प्रत्येक जिल्ला जिल्लामा विकास समितिहरू गठन हुनुपर्छ र आफ्नो जिल्लाका पर्यटकीय सम्भावनाहरू के के हुन् त्यो स्थानीय तहहरूसँग मिलेर अगाडि बढ्नुपर्छ र त्यसमा चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारलाई त्यसको सम्भावनालाई त्यहाँ चाहिँ त्यो क्यास गर्नका लागि उहाँहरूलाई बजेटदेखि लिएर सबै व्यवस्थापन गर्नुपर्छ र यसमा चाहिँ ध्यान आकर्षण गराउनुपर्छ भनेर हामी एउटा अभियान सुरु गरेका छौँ।
जस्तै यहाँले भन्नुभयो कैलाली पर्यटन विकास समिति गठन गर्ने भन्नुभयो, यो केन्द्र सङ्घीय सरकारदेखि नै प्रत्येक जिल्लामा हुने हो कि सुरुवात कैलालीबाट यो गर्नुभयो?
अब
कैलाली पर्यटन विकास समिति कस्तो फरम हो यो?
यो यसको सुरुवात हामीले कैलालीबाट गऱ्यौँ। किन भन्दाखेरि हामी कैलाली जिल्लामा हामी भरौँ वर्ष 2075 भनेर हामी एउटा लुज फर्ममा हामी काम गऱ्यौँ, काम गर्दै आएका छौँ। अब कुरा के हो त भने कैलाली भरौँ वर्ष सधैँ हुँदैन नि। अब यो पर्यटन विकास समिति भइसक्यो भने त यो आफ्नो जिल्लाको पर्यटन को विकास जहिले पनि गरिरहेको छ अनि सम्भावनाको कुरा हेर्छ, प्रचार प्रसार गर्छ, सबै कुराहरू गर्छ। त्यसले गर्दाखेरि देशभरि हुनुपर्छ भन्ने कुरा हो हाम्रो। अब अहिलेको नयाँ कानुनमा पनि व्यवस्था अब होला होइन, जिल्ला पर्यटन विकास समिति भनेर त्यसलाई चाहिँ राख्नुपर्छ। किनभने यो राखिएन भने चाहिँ जिल्ला पर्यटनको विकास गर्ने भनेको कुनै एउटा गाउँपालिका नगरपालिकाले गर्न सक्दैन। यो एउटा जिल्लामा जोडिएको हुन्छ अनि जिल्लाहरू प्रदेशमा जोडिएका हुन्छन्, अब प्रदेशहरू सङ्घीय सरकारसँग जोडिएका हुन्छन्। त्यसले गर्दा जोडिनु त सबै जोडिने हो, तर विकास गर्नका लागि एकैचोटि प्रदेशले गएर जिल्ला जिल्लाको कुना कुनामा गएर त्यो विकास गर्न सक्दैन, त्यो सम्भावना हुँदैन। र गाउँपालिका नगरपालिकाले पनि आफ्नो सानसानो टुक्रामा भएको कारणले गर्दा उहाँहरूले पनि त्यो विकास पर्यटनको विकास गर्न सक्नुहुन्न। अब सबै कुरालाई जोडेर जस्तै कैलाली जिल्लाका सबै पर्यटक हामी एउटा चाहिँ विकास गर्छौँ, अनि त्यसको सदस्यहरू गाउँपालिका नगरपालिका हुन्छन् र त्यसको सदस्यहरू पर्यटन व्यवसायीहरू हुन्छन्, त्यसको सदस्यहरू पर्यटन कुनै सङ्घ सङ्गठनमा लागेका या पर्यटन कम्पनीहरू या त्यो सबैलाई हामी सदस्य बनाउँछौँ, त्यसको एउटा सचिवालय बनाउँछौँ। अनि त्यसबाट हामी व्यवस्थापन कसरी गर्न सकिन्छ, राम्रो कसरी गर्न सकिन्छ भन्ने बारेमा हामी लिएर जान्छौँ।
जस्तै म यो कैलाली पर्यटन विकास समितिलाई बढी यस विषयमा बढी केन्द्रित रहन चाहे। जस्तै यहाँले भन्नुभयो यो एउटा विकास समिति राष्ट्र देश सङ्घीय सरकारले यसको जिम्मा लिनुपर्छ भन्ने भन्नुभयो।
हो,
जस्तै यसले गर्दाखेरि तपाईँको संयोजकत्वमा विभिन्न स्थानीय तह, कैलालीमा 13वटा स्थानीय तह छन्, सदस्य रहने गरी यो अभियान सुरु गर्नु, सुन्दर सुदूरपश्चिम अभियान पनि सुदूरपश्चिमबाटै सुरु भयो, अहिले देशभरिमै चर्चा भएको छ।
भएको छ।
यसले गर्दाखेरि यो पर्यटन विकास समिति अब देश विकास गर्नका लागि पर्यटन नै मेरुदण्ड हो भन्ने कुराहरू धेरै ठाउँबाट पनि आइसकेका छन्। यसलाई अब देशभरिमा लागू गर्नको लागि अब जस्तै केन्द्र तह प्रदेश तह कसरी यसलाई तपाईँले फराकिलो दायरा बनाइराख्नु भएको छ?
अब यो के छ भन्दाखेरि अहिले हामी हाम्रो प्रदेशमै प्रदेशबाटै हामीले पास गर्ने गरी हामीले यो चाहिँ सबै प्रस्तावना बनाएर पठाएका छौँ। यो जिल्ला सभाबाट हामीले पास गरेर प्रदेशलाई हामीले चाहिँ अब यसलाई यो खालको एउटा प्रावधान ल्याइदिनुहोस्, यो खालको विधेयक ल्याइदिनुहोस् होइन, या क्याबिनेटबाट डिसिसन गर्नुपर्छ भने गरिदिनुहोस्। कमसेकम प्रत्येक जिल्लामा पर्यटन विकास समिति रहनुपर्छ र त्यसले आफ्नो जिल्लाको पर्यटन जिल्लामा भएका सम्भावना जे छन् पर्यटनका त्यसलाई जोडेर एउटा विकास गर्छ र त्यसले चाहिँ अब केन्द्रलाई पनि समन्वय गर्छ र प्रदेश सरकारसँग पनि समन्वय गर्छ र त्यसले एउटा कार्यक्रम ल्याउँछ भनेर भनेका छौँ। त्यसले गर्दा सबै ठाउँ अब कानुन पास हुने क्रममा छन्। त्यसले गर्दाखेरि यो सबै प्रदेश सरकारले कानुन पास गरिदिएपछि अधिराज्यभरि नै यो कुरा रहन्छ।
जस्तै प्रदेश सरकार सुदूरपश्चिम प्रदेश सरकार पनि छ, तपाईँहरू एउटा जिल्ला समन्वय समिति, अधिकार धेरै छैन तर समन्वय गर्नुपर्ने अधिकार छ, बजेट पनि धेरै नभए अवस्थामा यसलाई पर्यटन विकासका लागि तपाईँहरूले तपाईँ जस यो कैलाली जिल्ला समितिमा आइसकेपछि विभिन्न पर्यटन सम्बन्धीका गतिविधिहरू सञ्चालन भइरहेका छन्, तर यो अभियानलाई कतिको प्रदेश सरकारबाट अन्य स्थानीय तहबाट यो तपाईँलाई समन्वयात्मक यसलाई गर्नुपर्छ भनेर यो अभियानलाई अगाडि बढाउनुपर्छ भन्ने चर्चा चलिरहेको छ, सहयोग पाइराख्नु भएको छ?
अब यो कुरा त के हो भन्दाखेरि अहिलेसम्म त वास्तवमा प्रदेशले अब धेरै विधायक कानुनहरू पनि बनाउनै बाँकी छन्। त्यस कारणले पनि अब उहाँहरू काम गर्ने कुरामा अलिकति ढिलासुस्ती नै छ। अब यो मलाई लाग्छ सबै कानुनहरू तयार भएर आइसकेपछि उहाँहरूले सहयोग गर्नुहोला। अहिले त हामीले वास्तवमा सहयोग लिन सकेको अवस्था छैन, उहाँहरूले दिइसकेको अवस्था पनि छैन। भोलिका दिनमा कानुन नियम पास भइसकेपछि उहाँहरूले दिनुहोला। अहिले हामी गाउँपालिका नगरपालिका स्थानीय तहहरूसँगै जोडेर एकदम कम पैसामा, थोरै पैसामा, बरु आफ्नै व्यक्तिगत रूपमा पनि हामीले पैसा खर्च गरेर भए पनि अब केही न केही गर्नुपर्छ होइन। वास्तवमा पर्यटनको कुरा मात्रै गर्छौँ हामी, अनि पर्यटक ल्याउने भनेर भन्छौँ, अनि पर्यटक त्यसै त आउँदैन नि। पर्यटक आउनका लागि त हामीसँग सबै सम्भावनाहरू पनि चाहिए होइन, बस्नलाई, खानलाई, उठ्नलाई ठाउँ पनि चाहियो, सबै कुराहरू सरसफाइका कुराहरू छन्। पर्यटनलाई चाहिने वातावरण तयार पार्नुपर्छ एउटा कुरा। अर्को कुरा हाम्रो पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार हुनु पर्यो। हाम्रो पर्यटकीय क्षेत्र को को हुन्, के के हुन्, पर्यटन के को लागि आउने, पर्यटकहरू कुन कुन चिजहरू हेर्नका लागि आउने, त्यहाँको विशेषता के हो, त्यो पर्यटक कहाँ त्यो सूचना पुग्नु पर्यो। त अहिलेसम्मको अवस्था के हो त भन्दाखेरि पर्यटक कहाँ सूचना पुग्दैन। हामीसँग राम्रो छ, पर्यटकको सम्भावना छ, पर्यटनको भनेर भन्छ, पहिचानै गर्न सकेनौँ हामीले।
गन्तव्यको पहिचान नै गर्न सकेका छैन खासमा।
त्यस कारणले गर्दा गन्तव्यको पहिचान चाहिँ गर्नु पर्यो। पहिचान गर्नका लागि अब यो एउटा अभियान सुरु गर्नु पर्यो। यहाँ कुनै एकजना व्यक्तिले या मैले मात्र, तपाईँले मात्रै, अरूले मात्रै गरेर पनि हुँदैन। त्यस कारणले गर्दाखेरि अब सबै हामी गाउँपालिका नगरपालिकादेखि लिएर प्रदेश सरकारदेखि लिएर सङ्घीय सरकारसम्म यो एउटा अभियान सुरु हुनु पर्यो। जस्तै अब सङ्घीय सरकारले पनि अब यो 2020 को एउटा कार्यक्रम ल्याएर आएको छ होइन, यो कार्यक्रममा पनि हामी त्यहाँ जोडिनु पर्यो होइन। कति देशभरिबाट हाम्रो सम्भावना के हो त, पर्यटकको सम्भावना के हो, जस्तै कर्णालीमा ऱ्याफ्टिङको सम्भावना राम्रो सम्भावना छ, ठुलो सम्भावना छ, त्यसलाई हामी एउटा वर्ल्ड रेकर्ड कायम गर्छौँ। त्यस्तै खालको अरू ठाउँमा पनि अरू सम्भावना छन् नि।
जस्तै यहाँले भन्नुभयो प्रदेशले 2020 को अभियान सुरु गरेको छ पर्यटन विकासका लागि, यो खासमा कस्तो अभियान र के हो यो यसको खासमा?
अब यो वर्ष यो चाहिँ यो अभियानमा अब धेरैभन्दा धेरै चाहिँ अब पर्यटकहरू ल्याउने भन्ने खालको एउटा अभियान सुरु भएको छ। यो पर्यटन बोर्डले पनि यसको तयारी गर्दैछ होइन। त्यो खालको उहाँहरूले प्रचार प्रसार चाहिँ गर्दै हुनुहुन्छ। तर प्रचार प्रसार गरिसकेपछि पनि एउटा के हो त भन्दाखेरि कुन कुन ठाउँमा सीमित ठाउँहरू पनि तोक्नु पऱ्यो हामीले, कुन कुन ठाउँमा। जस्तै कैलालीमा आउँदाखेरि अब पहिलो कुरा ऱ्याफ्टिङ होइन। अब सेकेन्ड कुरा के हो त भन्दाखेरि हामीले चाहिँ जस्तै अब पश्चिम हाम्रो सुदूरपश्चिम राज्यकै कुरा गर्ने हो भने हामीसँग तपाईँको धेरै सम्भावना छन्, अपी साइपाल जस्ता हिमालहरू छन् होइन। अब धार्मिक पर्यटकीय क्षेत्रहरू त्यत्तिकै छन्। अब त्यत्तिकै हामीसँग अब तपाईँको बैद्यनाथदेखि लिएर धेरै पर्यटकीय क्षेत्रहरू छन् होइन। अब यसको यी मुख्य मुख्य चिज जो जो पर्यटकीय क्षेत्रहरू हुन् यसको एउटा पहिचान गर्नुपर्यो, त्यहाँ के लगानी गर्नुपर्छ, कसरी व्यवस्थापन गर्नुपर्छ, अनि पर्यटकहरूको बिचमा यसका सम्भावनाहरू के के हुन् त्यो कुरा हामी लैजानु पर्यो। त्यसले गर्दा त्यसको अनि त्यहाँबाट पछि त्यो बिचमा अरू साना पर्यटकीय क्षेत्रहरू पनि अनि बिचबिचमा त्यहाँ त्यसको सुधार गर्दै लैजाने। त्यस कारणले कैलालीमा कमसेकम सुदूरपश्चिममा 4-5वटा पर्यटकीय क्षेत्रहरूको हामीले पहिचान गर्ने, त्यहाँ चाहिने आवश्यकता के हो त्यसको चाहिँ परिपूर्ति गर्ने र त्यो कुराहरू सबै ठाउँ मसिनो ढङ्गले प्रचार गरेर लिन सक्यौँ भने अनि कैलालीका अरू सबै पर्यटकीय क्षेत्रहरूको विकास हुन्छ। अब यसका लागि हामी एउटा अभियानमा लाग्नु पर्यो, सबैजना लाग्नु पर्यो।
दर्शकबिन, कार्यक्रम हाम्रो प्रदेशमा आज हामी सुदूरपश्चिम प्रदेशको धनगढी प्रसारण केन्द्रको स्टुडियोबाट कार्यक्रम श्रृङ्खला जोडिरहेका छौँ। आज हाम्रो प्रदेशमा सुदूरपश्चिम प्रदेशका यस क्षेत्रमा भएका पर्यटकीय सम्भावना र कैलाली भ्रमण वर्षको पनि मध्य चरणमा आइसकेका छ, यसको उपलब्धि कस्तो भइरहेका छन् र कैलाली पर्यटन विकास समिति पनि गठन भएको छ कैलालीको पर्यटन विकासका लागि र यसको प्रचार प्रसार र यसको गन्तव्य पहिचानका लागि। यो विषय, यो समितिको पनि के काम र कसरी अगाडि बढ्छ, यिनै विषयमा हामी कुराकानी गरिरहेका छौँ केन्द्रित रहेर। र हामीसँग हुनुहुन्छ अतिथि जिल्ला समन्वय समितिका संयोजक तथा कैलाली भ्रमण वर्ष 2075 का संयोजक सूर्यबहादुर थापासँग कुराकानी गरिरहेका छौँ। अहिले हाम्रो पालो छोटो विश्रामको भयो छ, विश्रामपछि पुनः प्रसङ्ग जोड्नेछौँ। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम हाम्रो प्रदेशमा। सुदूरपश्चिम प्रदेशको धनगढी प्रसारण केन्द्रको स्टुडियोबाट आजको हाम्रो प्रदेशको श्रृङ्खला जोडिरहेका छौँ। खास गरी सुदूरपश्चिम प्रदेशमा सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा कैलाली पर्यटन भ्रमण वर्ष 2075 को अभियान सञ्चालन भइरहेको छ। मध्य वर्षमा पुगिसकेपछि यसको प्रभाव र यसको उपलब्धि कस्तो भएको छ भनेर पनि हामी कुराकानी गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। यस क्षेत्रमा भएका पर्यटनका सम्भावना जो भित्री क्षेत्रमा लुकेका पर्यटकीय गन्तव्य पहिचान हुन नसकेकालाई कसरी मूलधारमा ल्याइरहेको छ यो अभियानले भनेर पनि हामी त्यस विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। ब्रेकपछि पुनः स्वागत छ।
धन्यवाद सर।
जस्तै घोडाघोडी, कर्णाली, शिवपुरी धाम, गोदावरी भने त लगभग अब चर्चाका विषयवस्तु भइसकेका छन्। जस्तै अब त्यो क्षेत्रभन्दा पनि त्यस्तै महत्त्वपूर्ण पर्यटकीय गन्तव्य कैलालीमा अथाह सम्भावना बोकेका छन्, तर तिनको प्रचार प्रसार मूलधारमा अहिलेसम्म आउन सकेका छैन। यो पर्यटन भ्रमण वर्षले कैलाली पर्यटन विकास समितिले, तपाईँको जिल्ला समन्वय समितिले तिनीहरूलाई कसरी छुन्छ?
अब हामीले कैलालीका जस्तै ताल तलैयाहरू छ, कैलालीमा सबैभन्दा अब यो घोडाघोडी होइन प्रचारमा आइसकेको ताल हो, तर त्यस्तै खालको लौका भौकादेखि लिएर कोइलीदेखि लिएर धेरै तालहरू छन्। अब यो कैलालीमा 187वटा ताल तलैया अहिलेसम्म रेकर्डमा आएको छ। तर 187वटा ताल तलैयाको त्यसको व्यवस्थापन गर्नका लागि प्रत्येक गाउँपालिका नगरपालिकालाई हामीले त्यो कुरा यसको सबै सूची ल्याएर अनि यसलाई कसरी सुधार गर्न सकिन्छ भनेर हामी त्यसलाई व्यवस्थापन गर्ने भनेका छौँ। यो कैलाली ताल तलैयाको जिल्ला पनि हो। मैले पर्यटनको कुरा यहाँ गर्नुपर्दा कैलाली जिल्लामा धेरै पर्यटकीय क्षेत्रहरू छन्, जस्तै ताल तलैयाहरू छन्, धार्मिक पर्यटकीय कुराहरू छ, जस्तै अब चिसापानीभन्दा माथि राजकाँडा, यो एउटा चाहिँ राजकाँडामा त्यहाँ सनराइजको लागि सबैभन्दा राम्रो जमिनभित्रबाट सूर्य उदय भएको अनि देखिन्छ र साँझ जमिन सूर्य चाहिँ अस्ताउँदाखेरि पनि जमिनमा टच भएको दृश्य देखिन्छ। सनराइजको लागि असाध्यै राम्रो ठाउँ छ र त्यहाँदेखि साइपाल अपी हिमालहरू पनि देखिन्छ र त्यहाँदेखि तराईका सबै भूभागहरू छर्लङ्ग देखिन्छ, इन्डियाको ट्रेन चलेको देखिन्छ र त्यहाँ धुलीकोटे राजाको एउटा दरबारको भग्नावशेष पनि छ। अहिलेसम्म एउटा ठुलो टुडी खेल पनि छ। त्यो बेलाको राजाहरूले त्यो लडाइँ लड्ने त्यहाँ अब सैनिकहरूलाई यताउति गर्नका लागि पनि त्यो टुडी खेल पनि एउटा व्यवस्थापन गरेको छ र त्यस्ता ठाउँहरू हामीसँग छन्। अब जस्तै कैलालीको गर्भा दरबार, त्यो पनि एउटा चाहिँ अब ऐतिहासिक दरबार नै हो होइन।
होइन, त्यो कुरा छ। कम्पासे धुरा खालको धुरा छ। जस्तै एउटा ठुलो कुरा त के हो त भन्दाखेरि हामीले नैनीताल भनेर नैनीतालको धेरै ठुलो व्याख्या गर्छौँ, संसारका मान्छेहरू नैनीतालमा जान्छन्। बस त्यो अङ्ग्रेजहरूले एउटा चाहिँ व्यवस्थापन गरिदियो, प्रचार प्रसार गरिदियो र त्यसलाई व्यवस्थित पनि गरिदियो कारणले गर्दा आज नैनीताल भएको छ। त्यस्तै हामीसँग सहजपुरमा जाने हो भने त्यहाँको छुट्टै खालको विशेषता खानडाँडा होइन, बुढीतोलासम्म मात्रै हामीले पर्यटकहरूलाई लिन सक्यौँ, त्यहाँ मात्रै राम्रो खालको व्यवस्था बनाउन सक्यौँ भने मलाई लाग्छ इन्डियन पर्यटकहरू हामी थाम्नै सक्दैनौँ, त्यो खालको स्थिति छ। अब यसका लागि कुरा के हो त भन्दाखेरि नेपालमा के के कुरामा के के सम्भावना छ भन्ने कुरा त त्यो कुरा त हामीले पर्यटकहरूको बिचमा लिनु पर्यो।
जस्तै यहाँले जस्तै राजकाँडाको कुरा निकाल्नुभयो प्रसङ्ग, त्यो क्षेत्रको धुलेकोटे राजाको दरबार र त्यो क्षेत्रमा सनराइजका कुराहरूदेखि लिएर एउटा मौसम पनि राम्रो वातावरण भएको ठाउँ क्षेत्र छ। तर त्यहाँको प्रचार प्रसार अहिले पनि सडक बल्ल बल्ल पुगिसक्ने अवस्था छ, बिस्तारै बिस्तारै जाने अवस्था छ, गइरहेको छ। त्यो क्षेत्रको प्रचार प्रसार गर्ने त अभियान सञ्चालन यहाँहरूले गरिराख्नु भएको छ, तर त्यो क्षेत्रमा पनि मान्छेले त्यहाँ पुग्नको लागि त दुःख गरेर त पर्यटक त रमाउन गर्न जाने हो, रमाइलो गर्न जाने हो, मनोरञ्जन गर्न जाने डुल्न, तर बाटै त्यस्तो छ भनेपछि झन् गाह्रो हुने भयो।
दुःख पाउन जान्छ होइन। अब त्यो राजकाँडाको लागि दुईवटा कुरा छ। एउटा कुरा त के हो भन्दा हामीले बाटोलाई पनि त्यो सुरु गरिरहेका छौँ, बाटो पनि अहिले गाडी पुग्छ त्यहीँ। र अर्को कुरा के हो भने चिसापानीदेखि राजकाँडासम्मको त्यो असाध्यै राम्रो पर्यटकीय सम्भावना भएको ठाउँ भएको कारणले गर्दा त्यहाँ केबुल कारको पनि एउटा प्रारम्भिक सर्वे भएको छ। अहिले आइएको काम प्रोसेसमा छ र अब केही दिनमै डिटेल सर्वे पनि हुँदैछ। केबुल कार कम्पनीले त्यहाँ 100 रोपनी जग्गा पनि किनिसक्यो र त्यस कारणले गर्दा त्यो केबुल कार कम्पनीले अब छिटोभन्दा छिटो काम सुरु गर्नुपर्छ भनेर हामीले आइरहेका छौँ। अब त्यो केबुल कार बन्यो भने सुदूरपश्चिमको एउटा पर्यटकीय विकासको एउटा मेरुदण्डको रूपमा त्यो एउटा केबुल कार हुन्छ, त्यसले त्यो खालको विकास गर्छ भन्ने हामीले अनुमान गरेका छौँ। र त्यस्तै कर्णाली किनारमा अब हामी टिकापुरदेखि लिएर सोल्टासम्म तपाईँको 10वटा ठुला ठुला रिसोर्टहरू आउनुपर्छ होइन। त्यसले गर्दाखेरि पनि त्यो कर्णाली त्यसको त्यहाँ कर्णालीको आफ्नै खालको सौन्दर्यता छ होइन। त्यहाँ एकान्त ठाउँहरू छन्, रमाइलो ठाउँहरू छ, सबै राम्रो छ। त्यहाँ फिसिङको पनि धेरै सम्भावना छ पर्यटकहरूलाई। अब ती सबै कुरालाई हामीले जोडेर अनि त्यसको विकास गर्नुपर्छ। जस्तै धनगढीमा पनि ठुला ठुला रिसोर्टहरू होटलहरू पनि हुनु पर्यो। अब भोलि गएर मान्छे पर्यटकहरू आउँछ, पर्यटक आउने र जाने कुरा मात्रै ठुलो कुरा होइन। अनि पर्यटक आइसकेपछि हामीले के पाउने भन्ने कुरा पनि हो। यहीँ हामीले पाउनका लागि त केही कुराहरू तयार पार्नु पर्यो, उहाँहरूलाई बस्ने खानेदेखि लिएर सबै वातावरण चाहिँ तयार पार्नु पर्यो। अनि बल्ल चाहिँ हामी के पर्यटकसँग हामी केही पाउँछौँ, अनि पर्यटक आएको उपलब्धि पनि हामीलाई हुन्छ।
जस्तै यहाँले भन्नुभयो पर्यटकका सम्भावना धेरै छन् कैलालीमा, जस्तै अब सुगरखाल सोल्टादेखि लिएर यहाँले भन्नुभयो कर्णालीको चिसापानी टिकापुरसम्म भारतको सिमानासम्मै एउटा कोरिडोर नै छ त्यो क्षेत्रमा कर्णाली नदी बगेर जाने। तर सम्भावना थुप्रो छ, तर राज्यको उपस्थिति न्यून देखिरहेको छ। म चाहिँ अब कर्णाली पुल छ, एउटै पुलै हेर्न त जाने होइन, त्यो क्षेत्रमा जाँदाखेरि एक दुई दिन बढी पर्यटकले दिन बितायो भने त त्यो क्षेत्रको कारोबार पनि बढ्छ, तर त्यो क्षेत्रमा राज्यले लगानी कम भए देखिन्छ।
जाँदैन, बढ्छ। अब राज्यको लगानीको कुरा पनि के हो त भन्दा अहिले नेपालमा भइरहेको पर्यटन विकास के हो भन्दा तीन कोटी पर्यटन विकास भएको छ, काठमाडौँ, चितवन र पोखरा होइन। अब पहिलो कुरा त के हो भन्दा राज्यले सुदूरपश्चिममा पर्यटकीय विकासका लागि लगानी गर्न सकेन, गरेन होइन, नगरेकै कुरा हो। तर हाम्रो पनि किनभने हामीले केही कुरा गरेपछि राज्य त बाध्य भएर गर्छ नि। हामी सङ्घीय सरकारभित्रै पर्छौँ भनेपछि सङ्घीय सरकारले पनि हेर्छ यसलाई र प्रदेश सरकारले पनि त्यसको लागि एउटा योजना बनाउनु पर्यो। काम गर्ने हामीमा पनि इच्छा शक्ति बढ्नु पर्यो, हामी सबैले हाम्रो जिम्मेवारी हो भन्ने कुरा हुनु पर्यो। हाम्रो ठाउँमा हाम्रो जति पर्यटकहरू आउँछन् उनीहरू होटल रेस्टुरेन्टदेखि लिएर सबै व्यवस्थित होइन, त्यो एक खालको अलिकति अलि रोमाञ्चक हुनु पर्यो। जस्तै पोखरा जानुभयो भने पोखरामा गइसकेपछि पर्यटकलाई हेर्ने, पर्यटकलाई माया गर्ने मान्छेहरू धेरै छन्, अनि पर्यटकलाई देउता सोसरी व्यवहार गर्छन् तर पैसा लिन्छन्। वास्तवमा हामीले गर्ने कुरा पनि त्यही हो। त्यसका लागि कुरा के हो त भने कर्णाली चिसापानीको होटल व्यवसायीहरूलाई मैले योपालि पर्यटन बोर्डमा पनि भने उहाँहरूलाई कमसेकम यहाँहरूले दुई तिनवटा तालिम, अलिक ठुलो खालको तालिम, एउटा होटलभित्र रेस्टुरेन्टभित्र मान्छे गएर पसिसकेपछि कमसेकम त्यहाँ उसलाई चाहिँ आहा राम्रो छ है यहाँ भन्ने खालको हुनु पऱ्यो, सन्तुष्ट हुनु पऱ्यो। त्यहाँ चाहिँ भाँडाकुँडादेखि लिएर अनि त्यहाँ काम गर्ने स्टाफहरूको लुगा कपडादेखि लिएर सबै कुराहरू एक खालको यो होटल व्यवसायी भनेर चिन्ने हुनु पऱ्यो। त्यो खालको कुरा गर्नका लागि अब हामी तयार हुनु पऱ्यो। अब हामी एउटा अभियान सुरु जब गर्छौँ नि, यो अभियान सुरु गरिसकेपछि राज्यले त हेर्नै पर्छ। राज्यले हामीलाई चाहिँ सुदूरपश्चिममा पर्यटन विकास गर्दैन भन्दाखेरि पनि नगरेर सुख हुँदैन, गर्नै पर्ने हुन्छ। र त्यसको लागि हामी पनि तयार हुनु पऱ्यो।
जस्तै पर्यटकका क्षेत्रमा काम गर्नको लागि नेपाल टुरिज्म बोर्ड पनि रहेको छ, अन्य अन्य निकायहरू पनि रहेको छ, तर अहिले पनि पर्यटक विकासका लागि बजेट सुदूरपश्चिममा धेरै न्यूनभन्दा न्यून आएको छ भन्नमा सुनिएको छ र तथ्याङ्क पनि त्यही देखाएको छ। यो पनि आखिर कि सुदूरपश्चिमको पर्यटन व्यवसाय, पर्यटन क्षेत्रमा सरकारवाला निकायले आफ्नो दबाब राम्रो सिर्जना नगर्न सके हो कि या दूरकै दृष्टिले हेरे हो?
यो नगर्न सकेको कुरा पनि हो। अहिले पनि मलाई लाग्छ पर्यटनमा आएको पैसा जति छ नि यो खर्च हुन्छ कि हुँदैन भन्ने मलाई लागिरहेको छ। किन भन्दाखेरि पर्यटनसँग सम्बन्धित गतिविधि नै हामीले गरेका छैनौँ। अब हामीले त गाउँपालिका नगरपालिकासँग मिलेर हामीसँग पैसा केही पनि छैन, नहुँदा नहुँदै पनि हामीले एउटा चाहिँ एउटा काम गर्ने इच्छा शक्ति राख्यौँ होइन, एउटा इच्छा राख्यौँ। त्यस कारणले हामी अलिअलि काम गरेर कमसेकम हल्ला खल्ला मात्रै त गरे पनि अलिकति प्रभाव परेको छ होइन। यो निजी क्षेत्रदेखि लिएर पर्यटकहरूसम्म बाहिर पनि यसले प्रचार प्रसार गरिरहेको छ। आज सबै मिडियाको जमाना हो, आज सबै होइन, आज संसारका मान्छेहरूले यो कुरा हेरेका छन्, प्रचार भइरहेछ, हाम्रो धेरै ठुलो प्रचार भइरहेछ। तर यो वास्तवमा जुन बजेट आएको छ त्यो बजेट यो पर्यटकीय क्षेत्रका सम्भावनाहरूको विकासका लागि यो वर्ष पनि त्यो बजेट खर्च हुन्छ कि हुँदैन भन्ने मलाई डर लाग्छ। त्यस कारणले गर्दाखेरि अब यसलाई कसरी लैजाने भन्ने कुरा हो। हामीले त छिटोभन्दा छिटो सम्भावना कहाँ छन्, पर्यटकीय सम्भावना कहाँ छन्, त्यसको विकास गर्ने, त्यो बजेट त्यहाँ खर्च गर्ने, त्यसको सही सदुपयोग गर्ने, नपुगेको कुरा त माग्न सक्छौँ नि हामी। हामीसँग भइरहेकै बजेट खर्च भएन भने अनि अर्को फेरि थप बजेट दिनुहोस् भनेर भन्नु त पाइँदैन। त्यसका लागि त हामी तयार हुनु पर्यो। हामी अलिकति तयार भएनौँ कि यो सङ्घीय सरकार वा पर्यटन बोर्डदेखि लिएर सबैले हामीलाई बजेट दिएन, हामीलाई माया गरेन, हामीलाई अलिक सौतेलो व्यवहार गर्यो भन्नुभन्दा पनि हामी पनि तयार भएनौँ कि जस्तो लाग्छ मलाई।
जस्तै आम जनस्तरबाटै यसका लागि डेभलपमेन्ट गर्नका लागि के गर्नु पर्ला त? जस्तै यहाँले भन्नुभयो बजेट त छ तर त्यो पनि खर्च नहुने सम्भावना देखिरहेको छ, तर त्यो प्रयोग ल्याउनको लागि के गर्नु पर्ला त सुदूरपश्चिम क्षेत्रमा?
छ देखिरहेको छ। त्यसका लागि त तपाईँको कुरा के हो भनेपछि अहिले हामीहरू 3 चरणको सरकारहरू गठन भएका छन्। त्यसमा स्थानीय तहलाई हामीले सबै कुरा तताइरहेका छौँ। स्थानीय तहमा आएको बजेट हामी खर्च गराउँछौँ। किन भन्दाखेरि हामीले कार्यक्रम बनाएका छौँ, योजना बनाएका छौँ, सबै कुराहरू छ, त्यो चाहिँ हामी खर्च गराउँछौँ। अब रह्यो प्रदेश सरकारको सँग जुन आएको बजेट छ, यो बजेट प्रदेश सरकारले छिटोभन्दा छिटो योजना बनाउनु पर्यो, कार्यक्रम ल्याउनु पर्यो होइन। अब के कार्यक्रम हुनसक्छ? सबैभन्दा मैले धेरै सुदूरपश्चिममा धेरै ठुल्ठुला कार्यक्रम चारवटा मात्रै गरिदिए हुन्छ। जस्तै एउटा ऱ्याफ्टिङ, हामी देशलाई नै चिनाउने, यो ऱ्याफ्टिङको देश पनि हो है नेपाल भनेर चिनाउनका लागि हामी तयार भएर लागेका छौँ। त्यस्तै चारवटा कुरा गरिदिए भइगयो नि होइन। चारवटा कुरा मात्रै गऱ्यौँ भनेपछि के हुन्छ, त्यसले धेरै ठुलो प्रचार प्रसार लिन्छ र पैसाको पनि सही सदुपयोग हुन्छ। र बाँकी कुराहरू अनि अर्को कुरा के हो भने हामी 7 नम्बर प्रदेशकै पर्यटकीय गुरु योजना तयार पार्नु पर्यो। कुन ठाउँको पर्यटन क्षेत्रलाई कस्तो बनाउने त्यसको एउटा कल्पना पनि हामीले गर्नु पर्यो र गुरु योजना तयार पार्नु पर्यो।
जस्तै गुरु योजना कल्पना बनाउँदाखेरि त कसले बनाउने? जस्तै मैले भने जस्तै अब यहाँ पनि पर्यटन मन्त्रालय छ प्रदेशमा, पर्यटन सरकारवाला विभिन्न निजी क्षेत्र पनि छन्, त गुरु योजना बनाउनका लागि पहल, त्यो भएको बजेट सदुपयोग गर्नका लागि त्यो एउटा चर्चाको विषय, छलफलको विषय पनि त आउनु पर्यो।
त्यो चर्चाको विषय हामीले त गरेकै छौँ। हामीले त बजेट दिनुहोस्, हामीलाई काम दिनुहोस्। जिल्ला समन्वय समितिले वास्तवमा साँच्चै भन्ने हो भने समन्वय र अनुगमनको कुरा मात्रै भन्दा पनि अनि यो विकासका कामहरू कहाँ कहाँ के के विकास हुनसक्छ, सबैभन्दा राम्रो विकास के हुनसक्छ, त्यसका लागि पनि गुरु योजना यसरी बनाउनुहोस्, यसरी गर्नुहोस् भनेर हामीले सल्लाह सरसल्लाह दिएकै छौँ होइन। कसैले सल्लाहै माग्दैन भने त अब हामी दिन जाने कुरा भएन, तर माग्ने मान्छेले सल्लाह दिएका छौँ। अर्को कुरा के हो भने कसैले केही नगरेका कारणले गर्दाखेरि अब अलिकति हामीले पनि मात्रै भए पनि गरेर देखाउनुपर्छ, स्थानीय तहलाई जोडेर हामी लागिरहेका छौँ। अब प्रदेशले के हो भने छिटोभन्दा छिटो नियम कानुन के के बनाउनुपर्छ सबै कुराहरू बनाउने र छिटो अनि पर्यटकीय क्षेत्रको सम्भावना के हो पहिचान गर्ने अनि काम गरेर अगाडि बढ्ने।
जस्तै हामी वर्षको आर्थिक वर्षको लगभग लगभग धेरै अगाडि आइसकेको छ, अब थोरै मात्रै समय छ, बजेट विनियोजन भएको छ तर कार्यान्वयनतिर भएको छैन।
छैन
अब यसले गर्दाखेरि त फेरि हतार हतारको बजेट सक्नका लागि कार्यक्रम गर्न लाग्यो भने त फेरि अझ त्यो बालुवा पानी खने जस्तै हुन्छ।
हो, हुन्छ।
यसलाई सबैतर्फबाट दबाब सिर्जना गर्नु पर्यो।
दबाब त यो त दबाब त उहाँहरूले, हामीले त दबाब दिएकै छौँ छिटोभन्दा छिटो। अब एउटा कुरा के हो भन्दा जस्तै अहिले प्रदेशको बजेट छ, प्रदेशको बजेट प्रदेशसँग चाहिँ खर्च गर्नका लागि सबै कुरा गर्नका लागि त्यहाँ संयन्त्र भएन, नभएपछि गाउँपालिकासँग नगरपालिकासँग छ नि संयन्त्र, जे बजेट छ त्यो छिटोभन्दा छिटो दिनु पऱ्यो। यदि त्यस्तो भएन उहाँहरूले कर्मचारी आउन सक्दैन, सब कुरा हुँदैन भनेपछि कन्सल्टेन्ट हायर गरेर भए पनि बजेट काम त गर्नु पऱ्यो नि, अहिलेदेखि गर्नु पऱ्यो। यो कुरा चाहिँ अब कसरी गर्नुहुन्छ हामीले त धेरैचोटि भनिसक्यौँ होइन। अब उहाँहरूको कुरा हो, उहाँहरूले प्लान होला, तर प्लान हुँदा हुँदै पहिलोचोटि आएको बजेट त्यत्तिकै फ्रिज भएर गयो, यो वर्ष पनि फ्रिज भएर जाने हो भने अनि अब अर्को वर्ष पनि यस्तै यस्तै हुने हो भने त हामी त जुन ठाउँमा थियौँ त्यहीँ रहन्छौँ। त्यस कारणले त्यो छिटो होस् भन्ने कुरामा तपाईँको दबाब, सबैसँग समन्वय, अब त्यहाँ जहाँ जहाँ हुन्छ हामीले सबैसँग समन्वय पनि गरेका छौँ,
जस्तै पर्यटन व्यवसाय, पर्यटनका सरोकारवालाहरू कुराकानी सभा गोष्ठीमा हुन्छन्। हामी धेरै भाग्यमानी हौँ, किनकि यत्रो आबादी भएको भारतसँग, उत्तर प्रदेश र उत्तराखण्डसँग हामी सुदूरपश्चिम प्रदेश जोडिएका छौँ।
जोडिएका छौँ।
त्यहाँका पर्यटकलाई मात्रै यहाँ गन्तव्य बनाउन सक्यो भने नजिकै नजिकै ठुला ठुला सहरहरू छन्, तिनलाई पनि हामीले आफ्नो यहाँ यो प्रदेशमा भित्राउन सक्यो भने ठुलो एउटा आर्थिक चलायमान हुन्छ, विकास पनि हुन्छ भन्ने।
हो,
तर कुरा गर्न सभा गोष्ठी सेमिनारमा ठुला ठुला कुरा गर्ने, तर त्यो क्षेत्रमा ध्यान दिएका छैनन्।
ध्यान हामीले त दिएका छौँ। मैले भने नि, मैले गौरीफन्टा हामीले एउटा पर्यटकीय सूचना केन्द्र राख्यौँ। हामीले तपाईँको दुधिया नेसनल पार्कमा वर्षमा 1 करोड पर्यटक आउँछ, त्यसका लागि प्रचार प्रसार गर्दैछौँ।
1 करोड पर्यटकलाई आधा मात्रै पनि भित्राउन सक्यो भने त।
हामीले 10 लाख आए पनि हुन्छ। अहिले 10 लाख मात्रै पहिलो वर्ष हामीले ल्याउन सक्यौँ भने हाम्रो ठुलो जित हुन्छ, किनभने अर्कोचोटि 20 लाख आउँछ। त त्यसका लागि यहाँ सम्भावना पनि तयार पार्नु पऱ्यो। यहाँ पर्यटकलाई खाना बस्नका लागिदेखि लिएर पर्यटनसँग गर्ने व्यवहार पनि हाम्रो फरक हुनु पऱ्यो। हाम्रा मान्छेलाई हामीले चेतना पनि बाँड्नु पऱ्यो। पर्यटकहरू हाम्रो देउता हुन् भनेर त्यो खालको व्यवहार पनि हामीले त्यो चेतना पनि दिनु जरुरी छ। र सबै कुरा सरसफाइदेखि लिएर सबै व्यवस्थापन गर्नु जरुरी छ। निजी क्षेत्रले पनि कमसेकम लगानी गरिदिनु पऱ्यो पर्यटकीय उद्योगहरूमा। निजी क्षेत्रले लगानी गर्यो भनेपछि अनि बल्ल त्यो पर्यटकहरूले उनलाई चाहिने चिज बल्ल हामी परिपूर्ति गर्न सक्छौँ।
जस्तै यहाँले भन्नुभयो सँगै कैलाली यहाँकै जिल्लासँग जोडिया, जस्तै यहाँ जिल्ला समन्वय समितिको संयोजक पनि हुनुहुन्छ, कैलाली पर्यटन भ्रमण वर्षको संयोजक पनि हुनुहुन्छ।
हजुर,
13वटा स्थानीय तह छन्, सँगै जोडिएका भारतका दुधवा नेसनल पार्कमा 18-20 किलोमिटरमा करोडौँ पर्यटन आउने, तर त्यहाँकालाई यहाँ भित्राउन सक्ने अभियान के के होला नि?
आउँदैछ। यसको लागि त तपाईँको के हो, हामी अहिले नेपालमा भएका पर्यटकीय सम्भावनाहरू, त्यसमा पनि कैलाली जिल्लाकै मात्रै हेरौँ। अहिले कैलाली जिल्लाको पहिलो कैलाली जिल्ला सुदूरपश्चिमको आँगन भएको कारणले गर्दा यहाँ हुने विकास 9 जिल्लाको विकास हो, होइन? त्यस कारण सुदूरपश्चिमकै विकास हो। यसलाई चाहिँ अब कैलालीमा पर्यटकहरू आइसक्यो भनेपछि अनि बल्ल हामी माथिल्लो जोड्दै जान्छौँ। त्यस कारणले गर्दा अब यसका लागि हाम्रो अभियान के छ भने हामी त्यहाँ गएर पर्यटकीय क्षेत्रहरू जहाँ जहाँ छ त्यहाँ हाम्रा के के सम्भावना छ, हामी ब्रोसरदेखि लिएर प्रचार पम्पलेटदेखि लिएर उहाँहरूसँग अब त्यहाँका लायन्स क्लब जेसिसहरूदेखि लिएर अरू रोटरी क्लबदेखि लिएर सबै क्लबहरूसँग पनि हामी बिस्तारै पढ्दै गइरहेका छौँ है। तपाईँहरूको हामी 20 किलोमिटर टाढा चाहिँ दुधिया नेसनल पार्क छ, त्यहाँदेखि हामी 30 किलोमिटर मात्रै, 30 किलोमिटर या 40 किलोमिटर माथि माथि गएपछि यहाँ यो खालको सम्भावना छ। जस्तै खानडाँडा यो खालको सम्भावना छ। तपाईँहरू यहाँ गर्मीले यसरी बस्नु भएको छ, खानडाँडामा जानु भने यसको अर्कै खालको रमाइलो छ भन्ने कुराहरू गर्नु पऱ्यो। अब खानडाँडालाई पनि खानडाँडा मात्रै भनेर जाँदैन मान्छे, चिसो मात्रै भनेर जाँदैन। र खानडाँडा पनि तपाईँको त्यहाँ हामीले गुराँसदेखि लिएर सबै प्लान्टेसन गर्नु पऱ्यो। त्यो खानडाँडालाई पनि हेर्न लायकको बनाउनु पऱ्यो। त्यहाँ अलिकति राम्रा रिसोर्टहरू कहाँ सम्भावना हुनसक्छ त्यो कुरा चाहिँ गर्नु पऱ्यो, त्यसलाई त्यसरी हेर्नु पऱ्यो। अब हामीसँग ठाउँ छ, जस्तै डडेलधुरा छ, असाध्यै राम्रो छ, होइन? अब त्यो माथिको ठाउँहरू अब धेरै राम्रो राम्रो ठाउँहरू छन्, तर धेरै टाइम लाग्दैन, 2-3 घन्टामा हामी पुग्न सक्छौँ त्यहाँ। तर यसका लागि यो तयारी गर्नु पऱ्यो। यो तयारीका लागि हामीले अलिकति सम्म भइरहेको नदीमा ढुङ्गा हानिरहेको छौँ अहिले, अनि त्यहाँ चलायमान हुन्छ, त्यहाँ भएका माछाहरू पनि चल्छन्, अनि त्यो पानी पनि चल्छ, अरू जनावरहरू पनि चल्छन्। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ अलिक चलायमान बनोस् भन्ने हिसाबले हामी चलायमान बनाउँदैछौँ। र यसलाई चलायमान भयो भने अब धेरै छिटोभन्दा छिटो हामी पर्यटकहरूलाई ल्याउन सक्छौँ र हामी पर्यटकहरूको सेवा गर्न सक्छौँ र पर्यटनबाट लाभ लिन सक्छौँ भन्ने कुरा हामीले सोचिरहेका छौँ।
जस्तै कैलाली पर्यटन भ्रमण वर्ष सञ्चालन हो, कैलालीमा यस्तो सम्भावना छ, यो छ भनेर त्यस्तो गुरु योजना या के छ तपाईँले बनाएको प्लानिङ?
अब गुरु योजना बनाउनका लागि त हामीसँग पहिलो कुरा बजेटै छैन। हामी अहिले प्रचार प्रसारमा लागेका छौँ। हामीले कैलालीमा डल्फिन छ, नेपालको कैलालीमा डल्फिन छ भनेर हामीले एउटा प्रचार प्रसार गरिरहेछौँ। हामीले त्यसको लागि चाहिँ त्यो महोत्सवकै उद्घाटन गऱ्यौँ र सबै ठाउँ प्रचार प्रसार चाहिँ गरेका छौँ। जस्तै अब कैलालीमा तपाईँको ऱ्याफ्टिङको राम्रो सम्भावना छ कर्णाली नदीमा भनेर हामी त्यो अभियानमा लागेका छौँ। र कैलाली तालतलैयाको जिल्ला हो, कैलालीमा ठुला ठुला तालहरू छन् जो विश्व सम्पदा सूचीमा पनि परेका तालहरू छन्, यो तालतलैयाको जिल्ला हो भनेर यसलाई प्रचार प्रसार गर्दैछौँ। कैलाली जिल्लामा 61% भूभाग वनमा छ। यो वनलाई पनि अझ राम्रो वन, हरियाली वन, राम्रो खालको वन बनाएर यसलाई पनि यो वन हेर्नका लागि पनि पर्यटकहरू आउने, आन्तरिक पर्यटकदेखि लिएर बाहिरका पर्यटकहरू आउनका लागि त्यो पनि बनाउनुपर्छ भन्ने अभियानमा लागेका छौँ। र कैलाली जिल्ला कृषिका लागि पनि असाध्यै सम्भावना भएको जिल्ला हो। त्यस कारण कैलालीको कृषि यो 18वटा जिल्ला, पहाडका 18वटा जिल्लालाई पाल्छ, यहाँको उत्पादनले पहाड जान्छ। अब कैलालीको कृषिलाई औद्योगिक कृषि र यान्त्रिक कृषिमा लैजानुपर्छ भन्ने अभियानमा हामी लागेका छौँ। औद्योगिक कृषि भनेको के हो भन्दाखेरि टुक्रा टुक्रा जग्गालाई हामी जोड्ने, जोडेर हामी 500-400 बिघाका जग्गा गर्ने, जग्गाको ठुलो फाँटहरू बनाउने र त्यसलाई चाहिँ सबै मेसिनरी मार्फत खेतीपाती गर्नुपर्छ। अब कृषि मजदुरहरूको एकदम अभाव छ, मान्छे कृषि मजदुर खोज्दाखेरि पाइँदैन। त्यस कारण अब मेसिनबाट नै अब कृषि कार्यहरू गर्नुपर्छ र यसलाई उद्योगमा लैजानुपर्छ। अब व्यवसायिक कृषिबाट अब काम हुँदैन। किसानले 5 बिघा जोत्ने किसानले अहिले वास्तवमा उसले खेती गरेको हुन्छ, खेती गर्दाखेरि उसले 2 कट्ठा जग्गा बेच्नुपर्छ केही हुँदाखेरि, उसँग त्यो खालको व्यवस्था बनाउन सकेन। त्यस कारणले गर्दाखेरि अब राज्यले अनुदान दिने, ठुला ठुला मेसिनहरू जोत्ने अनि औद्योगिक कृषि र यान्त्रिक कृषिमा जाने, कृषिलाई यन्त्रबाट नै अब हामी कृषि कार्य गर्ने र अब खेतीलाई उद्योगमा लैजाने, जस्तै विदेशीहरूले पनि यही गरिरहेको छन्। अब यसका लागि राज्यले के सब्सिडी दिनुपर्छ दिने। अनि एकमुष्ट ठुलो कृषि हामीले खेती गर्दाखेरि अहिले फलेको भन्दा ठ्याक्कै डबल फल्छ। यो पनि कृषिमा पनि एउटा कृषि पनि पर्यटकीय हिसाबले लैजाने कृषिलाई पनि। त्यसरी भयो भने त विदेशमा हामी जस्तै आज मलाई यदि जान दियो भने म चाइना जान तयार छु, इजरायल जान तयार छु। म के को लागि जाँदैछु भने तपाईँको त्यहाँ एग्रिकल्चर भिजिटका लागि जानुपर्छ, एकचोटि हेरेर आउँ होइन, कैलालीका 13वटा स्थानीय तहका प्रमुखहरूलाई लिएर जाउँ अनि यहाँ आएर एउटा अभियान सुरु गरौँ भनेर हामी भन्दैछौँ। अनि म इजरायल हेर्न जाने होइन, चाइना हेर्न जाने होइन, तर त्यहाँको कृषि उनीहरूले कसरी गरेका छन्, प्रविधि के हो, त्यो सिक्नुको लागि म पनि पर्यटक भएर जाने हो नि त।
त्यहाँको प्रविधि, त्यहाँको
त्यस्तै भोलिका दिनमा हामीले कृषि राम्रो कृषि गऱ्यौँ भनेपछि अनि आन्तरिक पर्यटकदेखि लिएर बाहिरी पर्यटकहरू आउँछन्, हामीसँग सिक्न आउँछन्। त्यस कारणले कैलालीमा हामीले अहिले के गरेका छौँ भने अब खेतीको जग्गा कुन, बस्तीको जग्गा कुन, यसको पहिचान गर्नुपर्छ भनेर हामीले सबैलाई पत्र लेखेर दिएका छौँ। प्रत्येक महिनाको एकचोटि मिटिङ हुन्छ, त्यो अभियानमा पनि छलफल चलाउँछौँ हामी। अब के बस्तीको जग्गालाई आधुनिक बस्ती बनाउने, राम्रो बस्ती बनाउने, अनि कृषिको जग्गालाई तपाईँको अनि यसलाई चाहिँ अलग्गै त्यसको बेचबिक्री त्यसलाई टुक्रा अब पाउनु नदिने, त्यो जस्तो छ त्यस्तै किन्ने त्यस्तै बेच्ने अनि कृषि कार्य मात्रै गर्ने भनेर हामी त्यो एउटा अभियान सुरु गरेका छौँ। त्यस्तै हामीसँग मोहन्याल र चुरे गाउँपालिका पनि छ दुईवटा। यो बस्ती ठुलो भूभाग छ, डाँडाकाँडा छन्, यो छरिएर बसेको बस्ती छ। यसलाई एकीकृत बस्तीको विकास गर्नु पर्यो। ठाउँ ठाउँमा छरिएरको बस्ती, त्यहाँ 10वटा घरलाई बाटो, बिजुली, स्वास्थ्य, शिक्षा सबै कुरा लिन सकिँदैन, त्यस सुविधा दिन सकिँदैन। त्यस कारण त्यो 10वटा घर उठाइदिने, उठाएर एकीकृत बस्ती बनाउने, ठाउँ ठाउँमा एकीकृत बस्ती बनाउने र दुईवटा गाउँपालिकामा एकीकृत बस्ती बनाउनका लागि हामीले सबै कुराहरू लेखेर दिएर मुख्यमन्त्री कार्यालयलाई दिएका छौँ, प्रदेश सरकारलाई दिएका छौँ र यसको अभियान हामी सुरु गर्दैछौँ। अनि त्यसले गर्दाखेरि अब हामीमा सबै कुराहरू पर्यटकीय हिसाबले नै हामी गर्न सक्छौँ, सबै कुरालाई सबै कुरा पर्यटनसँग हामी पर्यटकसँग जोड्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो प्रदेश अलिक फरक प्रदेश बनाउनका लागि फरक सोच पनि राख्नु पऱ्यो, फरक विचार पनि राख्नु पऱ्यो, फरक खालको काम पनि गर्नु पऱ्यो। यसका लागि एउटा अभियान सुरु गरौँ, यसका लागि सबैजना लागौँ। अब यो हामी वास्तवमा के हो भने अब जिल्ला समन्वयको काम समन्वय गर्ने कुरा पनि हो, अनुगमन गर्ने कुरा पनि हो र विकासका सम्भावना के हुन् त्यो कुरा चाहिँ हेर्ने कुरा पनि हो। र विकासका सम्भावना यहीँ छन् भनेर भन्ने हामीले अलि हल्लाखल्ला मचाइदिने, काम गरिदिने, अगाडि बढाइदिएपछि बाध्य भएर गर्छन्, गर्नै पर्छ सबैले। अनि सबैजनालाई एउटा चेतना दिनु पनि ठुलो कुरा हो। त्यो अभियान सुरु गर्ने हाम्रो अभियान सुरु त्यसरी गरेका छौँ।
जस्तै यहाँहरूले पर्यटन सूचना केन्द्र स्थापना गर्नुभएको छ, कैलालीको प्रवेशद्वार चिसापानी, सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार चिसापानी छ र त्यसै गरी सुदूरपश्चिमको प्रवेशद्वार भारतबाट आउने प्रवेशद्वार गोरीफन्टामा दुई ठाउँमा सूचना केन्द्र स्थापना गर्नुभएको छ।
हो र हो
त्यो सूचना केन्द्रको उद्देश्य र त्यो भित्र के के फङ्सनल भइरहेका हुन्छन् त्यहाँ?
त्यसभित्र तपाईँको के छ भन्दा कुनै पनि पर्यटकहरू हामी इन्डिया जाने मान्छेहरूलाई, इन्डियनहरूलाई, नेपालीलाई दिनु परेन, इन्डियनहरूलाई उनीहरूलाई चाहिँ हाम्रो ब्रोसरहरू दिन्छौँ, सबै कुराहरू दिन्छौँ, यो क्षेत्र छ है, पर्यटकीय क्षेत्रहरू यहाँ छन् हाम्रो भनेर भन्छौँ। त्यहाँ त्यसरी प्रचार गरिरहेको छौँ। तलबाट आउने इन्डियनहरूलाई पनि ल तपाईँहरू यदि कहाँ नेपाल जाँदै हुनुहुन्छ, घुम्न जाँदै हुनुहुन्छ भने कहाँ कहाँ जाने, यो फलाना फलाना ठाउँ यस्तो ठाउँ छ भनेर ब्रोसर मार्फत ल यो ठाउँमा तपाईँहरू यसरी जानुहोस्, यसरी गर्नुहोस् भनेर त्यो कुराहरू हामी प्रचार प्रसार गर्छौँ। र अर्को कुरा के भने इन्डियाबाट जो दुधिया नेसनल पार्कमा आउने पर्यटकहरू छन् उहाँहरूलाई पनि हामी तपाईँहरूको 40-50 किलोमिटरको दूरीमा यो सम्भावना छ र तपाईँहरू आउनुहोस्, नेपालमा आउँदाखेरि केही समस्या छैन होइन, नेपालमा कुनै तपाईँलाई समस्या भयो भनेपछि त्यहाँको यो फोनहरूमा तपाईँहरू सम्पर्क गर्नुहोस्।
मैले यसैमा जोड्न चाहे, जस्तै दुईटा सूचना केन्द्र स्थापना गर्नुभयो, यसले गर्दाखेरि त्यसमा जस्तै कर्मचारी पनि रहन्छन्, त्यहाँ स्वागत पनि गर्छन्, के के कस्तो गर्नु खासमा?
त्यहाँ कर्मचारीहरूले उनीहरू पर्यटकहरू आइरहेको बेला कर्मचारीले अब त्यहाँ जाने, नमस्कार गर्ने, ल हाम्रो पर्यटकीय क्षेत्रहरू यी छन्, तपाईँहरूलाई स्वागत छ, ल आउनुहोस् भनेर भन्ने कर्मचारीहरूले उनीहरूलाई जति सक्दो उनीहरूलाई प्रचार प्रसार गर्ने त्यो अभियान नै हो।
जस्तै यो कैलाली भ्रमण वर्ष अन्तर्गत नै यो कार्यक्रम गर्नु भएको छ, जस्तै यहाँले समन्वय समितिमा बजेट अभाव छ भन्नुभएको छ, त्यो कसरी यहाँ स्थानीय तहले व्यवस्थापन गरिरहेको छ या समन्वय समितिले नै गरिरहेको छ?
अब अहिलेसम्म कुरा के हो त भन्दाखेरि हामीले स्थानीय तहहरूबाट अलिअलि अलिअलि जोडेर अब अलिअलि अलिअलि जोड्दै गरेर हामी त्यसरी गरेका छौँ। अब वास्तवमा के हो भन्दाखेरि अब यो ठुलो कार्यक्रमलाई कसरी जाने भन्ने खालको कुराहरू पनि छ। अब ठुलो कार्यक्रमलाई त कमसेकम ठुलो पैसा पनि खर्च गर्नुपर्ने हुन्छ। अब अहिलेसम्म बजेट हामीलाई वास्तवमा हामीले धेरै ठाउँ बजेट माग्यौँ, कसैले दिएका पनि छैनन्, नदिए पनि अबको कुरा के हो त भन्दाखेरि विदेशी पर्यटकहरू कति आउँछन् हामी पहिले प्रचार प्रसार गर्छौँ। एक महिना दुई महिना पहिलेदेखि नै खाता खोलेर उहाँहरूलाई त्यो अनुसारले हामी एउटा सबै कुराहरू आफ्नो प्याकेजको बारेमा दिन्छौँ। दिइसकेपछि त्यो बेलामा मलाई के लाग्छ भन्दाखेरि एउटा ऱ्याफ्टिङ गर्नका लागि तपाईँको 2000 2500 होइन 3000 पैसा तिरेरै मान्छे ऱ्याफ्टिङ गर्छन्, उनीहरूसँगै पैसा लिएर।
त्यसो म ऱ्याफ्टिङकै बारेमा प्रसङ्ग गर्नुभयो, यहाँले विश्व कीर्तिमानको एउटा अभियान थाल्नु भएको छ, यसै वर्षमा त्यो विश्व कीर्तिमानको अभियान सुरु हुन्छ।
हो हो।
खासमा विश्व कीर्तिमान नै गर्नुपर्ने किन? आखिर पर्यटन त जुनसुकै हिसाबले पनि गरे हुन्छ।
एउटा कुरा के हो त भन्दाखेरि हामी नेपालमा भएको सम्भावना, ठुलो सम्भावनाहरू के के हो त भनेर चिनाउनका लागि तपाईँको नेपालको ऱ्याफ्टिङ सबैभन्दा राम्रो ऱ्याफ्टिङ छ, सबैभन्दा राम्रो ऱ्याफ्टिङ गर्ने ठाउँहरू हामीसँग छन्, त्यसका लागि तपाईँहरू ऱ्याफ्टिङ गर्न आउनुहोस् भनेर हामी विश्व कीर्तिमान यदि कायम गऱ्यौँ भने यसले छिटो प्रचार प्रसार चाहिँ गर्न सक्छ र हाम्रा पर्यटकीय क्षेत्रहरू छिटोभन्दा छिटो यो चाहिँ प्रचार प्रसार हुन सक्छन् भन्ने हिसाबले हामीले यो कीर्तिमान गर्नुपर्छ भनेर भनेको
जस्तै त्यहाँ एउटा ऱ्याफ्टिङ चलिराखेको छ, यहाँहरूले अभियान पनि सञ्चालन गर्नुहुन्छ, त्यो जस्तै 2100 पर्यटक एकैचोटि ऱ्याफ्टिङ गराउने र 220वटा ऱ्याफ्टिङ सँगै गराउने भन्नुभएको छ, यो जस्तै मापदण्ड के हुने भयो?
हो। ऱ्याफ्टिङ सहयोग गर्ने हो।
जस्तै तपाईँले अब कुदाउनु त भयो, त्यो कीर्तिमान कसरी कहाँ लेखिने गएर लेखिन्छ?
यसको कुरा त के हो भनेपछि अब यो अहिले एउटा यो कीर्तिमा राख्नका लागि अब तपाईँको यो धेरै यो एउटा छ होइन, के अरे अहिले विदेशीमै अब सबै कुराहरू भइरहेको छ अनि यो हामी यसको नजिक नजिक पुगिसकेका छौँ अहिले। अब के छ भने यसको लागि पहिले एउटा ट्रायल पनि गर्नुपर्ने रहेछ होइन, के के गर्ने कसरी जाने भन्ने खालको कुराहरू ऱ्याफ्टिङसँग सम्बन्धित कुराहरूलाई ल्याएर हामी पहिले चाहिँ ट्रायल गर्छौँ, उहाँहरूलाई बोलाउँछौँ अनि बोलाइसकेपछि उहाँहरूले यो कुराहरू तपाईँहरूले गर्नुपर्छ भन्नुहुन्छ, त्यो सम्भावनाहरू के के सम्भावना हो त्यो कुरा पनि उहाँहरूले कुरा गर्नुहुन्छ। अनि त्यसको साथसाथै हामी ती प्रक्रियाहरू पुरा गरेर अनि विश्व कीर्तिमान पुरा गर्ने भन्ने कुरा हो।
जस्तै अब अहिले जो अहिले चलिरहेका ऱ्याफ्टिङहरू त अहिले पूर्वाधारहरूको अभाव छ, जस्तै त्यति बेला 220वटा ऱ्याफ्टिङ कहाँबाट आउने, कसरी त्यहाँ त्यति पर्यटक त्यहाँ पुर्याउने?
त्यो बेला अब के छ भन्दाखेरि देशभरिका ऱ्याफ्टिङहरूलाई हामी सबै भाडा तिरेरै भए पनि हामी ल्याउँछौँ। त्यसरी पुगेन भनेपछि इन्डिया पनि बाट पनि हामी ऱ्याफ्टिङहरू ल्याउन सक्छौँ। अनि हामी त कुरा मैले के हो त भन्दाखेरि अलिकति जुन ऱ्याफ्टिङ गर्छौँ त्यो बेला हामी फेरि गर्दैनौँ। अब फेरि त हामीले के भन्दाखेरि भरौँ वर्षमा सुरु गर्दाखेरि हामीले फेरि गऱ्यौँ, कमसेकम छ है ल आउनुहोस् भनेर भन्यौँ। त्यो बेलामा हामी 35 पहिलो कार्यक्रममा 35 जना मान्छे मात्र आएका थिए भने अर्को चाहिँ ऱ्याफ्टिङ कार्यक्रम गर्दाखेरि 350 जना पर्यटकहरू पैसा तिरेर आउनुभयो उहाँहरू। त्यस्तै हामीले प्रचार प्रसार पहिले पनि गरेका छौँ। अब हामी पैसा तिरेरै उहाँहरूलाई मनोरञ्जन गराउँछौँ, सबै कुराहरू गर्छौँ, ऱ्याफ्टिङ गराउँछौँ। तर कुरा के हो त भन्दाखेरि पैसा लिन्छौँ, त्यस कारणले गर्दाखेरि हामी बाहिरबाट पनि ऱ्याफ्टिङ ल्याउन सक्छौँ, त्यो बेलामा भाडामा ल्याउन सक्छौँ, हामी भाडामा ल्याएर भए पनि त्यो अनुसारले गर्छौँ।
जस्तै अब कैलालीमा 13वटा स्थानीय तह छन्, यहाँले समन्वय गर्नुहुन्छ यो विषयमा। जस्तै तपाईँको यो कैलालीको पर्यटन भ्रमण वर्ष छ, यो अभियानलाई स्थानीय तहहरूको कतिको समन्वयकारी भूमिका छ, कतिको सहज पाइराख्नु भएको छ?
राम्रो छ। स्थानीय तहले यदि हामीलाई सहयोग नगरेको भए हामी गर्नै सक्दैनौँ। किन भन्दाखेरि जिल्ला समन्वय समितिसँग विचार छ, योजना छ, पैसा त छैन। त्यस कारणले गर्दाखेरि अब यो स्थानीय तहसँग हामी जोडिएको भएको कारणले गर्दा उहाँहरूले सहयोग गर्नुभएको छ। उहाँहरू सदस्य पनि हो, उहाँहरू सदस्य भएको कारणले उहाँहरूले सहयोग गर्नुभएको छ। त्यस कारणले हामी यी कार्यक्रम सम्पन्न गरेका छौँ। तर अब अर्को कुरा के हो त भनेपछि हामी धेरै ठुलो पैसा गाउँपालिका नगरपालिका पनि खर्च गर्दैनौँ, हामी गरेर पनि जाँदैनौँ। किन भन्दाखेरि गाउँपालिका नगरपालिका आफ्नै नर्स छ, त्यो नर्समा जाने हो। उहाँहरूले पर्यटनमा खर्च गर्ने पैसा छुट्याएर त्यो अनुसारले मात्रै हामीलाई सहयोग गर्ने हो र हामी एउटै कार्यक्रममा जोडिएका भएको कारणले गर्दा त्यसरी गर्ने हो। त्यसका लागि अब पैसाको व्यवस्थापन हामी पहिलो कार्यक्रम चाहिँ गरेर देखाउँछौँ। हामीले धेरै ठाउँ पैसा चाहिँ धेरै सङ्घीय सरकारदेखि लिएर प्रदेश सरकारदेखि लिएर, तर पैसाको व्यवस्थापन अहिलेसम्म हुन सकेन। नभएको कारणले गर्दा थोरै पैसा अलिअलि गाउँपालिका नगरपालिकाहरू उठाएर थोरै गरेर हामी काम गरेका छौँ।
जस्तै यो पर्यटनको अभियान भनिराख्दाखेरि सुदूरपश्चिम प्रदेशमा एउटा मात्रै विमानस्थल छ, धनगढी विमानस्थल। त्यो धेरै पुरानो देखिको अभियान छ। सामान्य त्यसमा त्यो विमानस्थल सञ्चालनका लागि सामान्य रिक्सा चालकदेखि लिएर एउटा मजदुरले, भारी बोक्ने मजदुरलेसम्म पनि आफ्नो त्यो क्षेत्रमा 1-2 रुपियाँ कन्ट्रिब्युट गरेर एउटा अभियान सिर्जना।
कन्ट्रिब्युट गरेर
तर अहिले पनि विमानस्थल अन्तर्राष्ट्रिय स्तरको बनाउनुपर्छ, क्षेत्रीय विमानस्थल बनाउनुपर्छ भन्ने कुरा छ। काठमाडौँदेखि धनगढी मात्रै आउने गरिरहेको छ। यो विमानस्थलको बारेमा, यो पर्यटनलाई जोडेकै विमानस्थल पनि हो, यसको कस्तो अभियान चलिरहेको
यो त बनाउनै पर्छ। यसका लागि हामीले धेरैचोटि पर्यटन मन्त्री पनि आउनुभएको थियो, दुईपटक हामीले बोलायौँ। कैलालीमा बोलाउँदाखेरि पनि उहाँलाई हामीले यही कुरा राखेका छौँ। अब अहिले तपाईँको इन्डिया पुग्नुको लागि पनि 45 मिनटमा दिल्ली पुग्छौँ हामी, होइन, 45 मिनटमा काठमाडौँ पुग्छौँ। त्यस कारणले गर्दाखेरि हामीले यो विमानस्थलको अति यो यसलाई चाहिँ यो यसको व्यवस्थापन गर्न सकेनौँ भनेपछि त हाम्रो पर्यटकीय सम्भावनै त्यो रहँदैन। त्यस कारणले गर्दाखेरि यो विमानस्थललाई कसरी हुन्छ छिटोभन्दा छिटो विकास गर्ने, पहिलेको भन्दा धेरै विकास भएको छ, धेरै द्रुत गतिमा काम पनि अगाडि बढेको छ। अब मलाई लाग्छ यो वर्षभित्र मन्त्रीज्यूको भनाइअनुसार इन्डिया पनि अब यो प्लेन चाहिँ चार्टर गर्ने पठाउने भनेर भन्ने कुरा छ। र मलाई लाग्छ पोखरा पनि प्लेन चाहिँ अब तुरुन्तै यसलाई यो यहाँबाट सुरु गर्ने भन्ने खालको कुरा छ। हामीले हाम्रो सुदूरपश्चिमको गेटा एयरपोर्टलाई, यो एयरपोर्टलाई हामीले जसै पनि यसलाई छिटोभन्दा छिटो काम सम्पन्न होस् भन्नका लागि अब सबै ठाउँ समन्वय पनि गरेका छौँ, मन्त्रीज्यूहरूलाई, सचिवज्यूहरूलाई सबै कुरा गरेका छौँ, मिडियाहरूमा पनि यहाँहरूले पनि गर्नुभएको छ। यसको विकास छिटोभन्दा छिटो गर्नुपर्छ भन्ने अभियानमै छौँ हामी।
छ? हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अन्तमा छोटोमा के भन्नु छ हामी दर्शकहरूलाई?
हजुर, होइन, दर्शकहरूलाई म सबैलाई, होइन, सबै जनप्रतिनिधि दर्शकहरूलाई के भन्न चाहन्छु भने यदि परिवर्तन चाहने हो भने आफैबाट सुरु गर्नु पर्यो। हामीले के परिवर्तन गर्न खोजेको हो त्यो परिवर्तन आफैबाट सुरु गर्नु पर्यो। त्यस कारणले पर्यटन क्षेत्रको धेरै ठुलो सम्भावना छ सुदूरपश्चिममा या नेपालमै। यो सम्भावना छ भनेर सम्भावना मुखले मात्र भनेर हुँदैन, व्यापारमा उतार्नु पर्यो। सम्भावना के हो त ठ्याक्क त्यसलाई व्यापारमा उतार गर्नु पर्यो अनि प्रचार प्रसार पनि गर्नु पर्यो। त्यसका लागि सबै यो एउटा अभियानमा हामी वास्तवमा समृद्ध नेपाल बनाउने अभियानमा लागेका छौँ र हामी लाग्ने मान्छेहरू सबैले आफैबाट परिवर्तन सुरु गर्ने र आफू जहाँ छ त्यहीबाटै सुरु गर्न अभियानमा लाग्नुहोस् भन्ने मेरो भनाइ छ।
हस् त, आफ्नो व्यस्त समयको बावजुद समय दिनुभयो, विचार राखिदिनु भयो, यहाँको अभियान पनि सफल होस्, शुभकामना दिनु। दर्शकबिन, आज हामीले कार्यक्रम हाम्रो प्रदेशमा सुदूरपश्चिम प्रदेश प्रसारण केन्द्रबाट धनगढीबाट हामीले सुदूरपश्चिम प्रदेशको पर्यटन र कैलालीको पर्यटनका विषयमा कुराकानी गऱ्यौँ। आजको निर्धारित समय सकिएको छ। धनगढी प्रसारण केन्द्रबाट म श्रवण देउवा पनि बिदा हुन्छु। नमस्कार।